हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। श्रावण कृष्ण पक्षमा पर्ने कामिका नाम गरेको एकादशीको व्रत कुन दिन रहेको छ, तिथिमिति र यो कामिका एकादशीको दिनमा हामीले भगवानको उपासना कसरी गर्न सक्दछौँ, के विधि रहेको छ, के गर्न हुन्छ, के गर्न हुँदैन, सरल तरिकाले सहज तरिकाले भगवानको आराधना भगवानको उपासना हामीले कसरी गर्न सक्दछौँ, के के गर्नुपर्दछ, के गर्न हुन्छ, के गर्न हुँदैन र व्रतको नियम विधि सहित मैले आज हजुरहरू समक्ष कामिका नाम गरेको एकादशीको व्रत कथा पनि लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। कामिका एकादशीको व्रत कुन दिन रहेको छ? सबैभन्दा पहिला यहाँहरूलाई म तिथि मितिको जानकारी टक्र्याउन गइरहेको छु। 2082 साल श्रावण 5 गतेको दिनमा सोमबार रहेको छ। यस्तो दिव्य संयोगहरू बनेका छन् जुन दिन व्रत बस्नाले, जुन दिन उपासना गर्नाले समस्त पितृहरू वैकुण्ठ लोक जाने, समस्त पितृहरू उद्धार हुने र भगवानको कृपा भगवानको आशीर्वाद हामी सबैलाई प्राप्त हुने र यो संसारमा प्राप्त हुने सम्पूर्ण सुख भोग ऐश्वर्य सबै थोक प्राप्त भएर अन्तिममा पनि भगवत सान्निध्यता प्राप्त हुने यो अत्यन्तै धेरै विशेषताहरूले भरिपूर्ण भएको यो कामिका नाम गरेको एकादशीको व्रत रहेको छ। 2082 साल श्रावणको 5 गते सोमबार। अब एक त श्रावण महिना चलिरहेको छ, त्योभन्दा पनि विशेष शिवजीको महिना, त्योभन्दा पनि विशेष सोमबार, श्रावण मास सोमबार, यस्तो दिव्य दिव्य संयोगहरू आजको दिनमा बनेको छ। र विशेष गरेर हामीले एकादशीको दिनमा के के गर्नुपर्दछ र दशमीको दिनबाट के के नियमहरूलाई पालना गर्नुपर्दछ, भगवानको कुन नामद्वारा उपासना आराधना गर्नुपर्दछ र हरेक एकादशीको हामीले केही न केही कथाहरू श्रवण गर्दै आइरहेका छौँ। यो कामिका नाम गरेको एकादशीको कथा चाहिँ के रहेको छ र कसरी हामीले यो श्रवण गर्नुपर्दछ, सम्पूर्ण कुराको विस्तृत रूपमा म जानकारी दिनेछु। त्यसै गरी विदेशतिर हुनुहुन्छ भने 2025 जुलाई 21 तारिकको दिनमा एकादशीको व्रत रहेको छ। यहाँहरूले आफ्नो देशान्तर स्थानान्तर अनुसार समयलाई निर्धारण गरेर यहाँहरूले एकादशीको व्रत बस्न सक्नुहुनेछ। र विशेष गरेर सोमबार पनि पर्न गएको छ। श्रावण कृष्ण पक्षमा पर्ने यो एकादशीको धेरै महत्त्वहरू शास्त्रादिमा वर्णन गर्नुभएको छ। भगवान कृष्णजीले स्वयं यो एकादशीको महत्त्वका बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गर्नुभएको छ। भगवानको मुखबाट स्वयं निस्किएको छ एकादशीको दिनमा कसरी उपासना गर्ने, कसरी आराधना गर्ने। र यहाँ विशेष गरेर आज कामिका नाम गरेको एकादशीको दिनमा चाहिँ फलश्रुति ज्यादा वर्णन गर्नुभएको पाइन्छ। सामान्यतया आजको दिनमा एकादशीको व्रत गर्नाले यस्ता यस्ता प्रकारका फलहरू मिल्दछन्, यस्तो यस्तो फाइदाहरू हुनेछ, त्यो भएर यहाँहरूले व्रत बस्नुहोला हैन। यतिवटा गाई दान गरेको फल मिल्छ, यतिवटा यति ठाउँ भूमि दान गरेको फल मिल्छ, अश्वमेध राजसूय जस्ता विशाल विशाल यज्ञहरू गर्दाखेरि, विशाल विशाल यज्ञ अनुष्ठानहरू गर्दाखेरि जुन फल मिल्थ्यो त्यो फल चाहिँ तपाईँहरूलाई यस्तो गर्नाले मिल्छ भनेर विशेष गरेर फलश्रुतिलाई व्यापक रूपमा चर्चा परिचर्चा गरिएको छ। र साथमा यो एकादशीको विशेष महत्त्व चाहिँ के रहेको छ भने श्रावण महिनामा परेको छ र अब लगत्तै विशेष गरेर भाद्र असोज लागे पश्चात पितृहरूको विशेष पक्ष पनि आउन लागिरहेको छ। र यो एकादशीको केही कुराहरू शास्त्रान्तर अन्तर्गत विशेष गरेर यो एकादशीको दिनमा व्रत बस्नाले, यो एकादशीको दिनमा उपासना गर्नाले चाहिँ हाम्रा पितृहरू उद्धार हुने, पितृहरू वैकुण्ठ लोक जाने र पितृहरूको आशीर्वाद हामीलाई विशेष वर्षा हुने, यसरी पनि शास्त्रादिमा वर्णन भएको पाइन्छ। अब सबैभन्दा पहिला यहाँहरूलाई म जानकारी प्रदान गर्दैछु सरल सहज तरिकाले आफ्नै घरमा आफैले कसरी भगवानको उपासना गर्न सक्नुहुन्छ। यो एकादशी कामिका नाम गरेको एकादशीको आराधना, कामिका नाम गरेको एकादशीको दिनमा उपासना कसरी गर्नुपर्दछ त, कसरी उपासना गर्ने, कसरी भगवानलाई भज्ने, कसरी पूजा गर्ने, कसरी आराधना गर्ने, सामान्य कुराको जानकारी म यहाँ पहिला हजुरहरूलाई जानकारी प्रदान गर्दछु। दशमीको दिन यानि कि 2082 साल श्रावणको 4 गते आइतबारकै दिनबाट यहाँहरूले लसुन, प्याज, माछा, मासु, तामसिक चिजहरू केही पनि नखाइकन बस्नुहोला। सकेसम्म त यहाँहरू जो जो साउन श्रावण मासमा शिवजीको उपासना गर्दै हुनुहुन्छ, शिवजीको पूजा गर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरू सबैजना सोमबारको व्रत बस्नुहुन्छ र यो एक महिनाभरि नै लसुन, प्याज, माछा, मासु आदि यी कुराहरू सम्पूर्ण रूपमा त्यागेर हजुरहरू व्रत बस्नुभएको छ। अब यदि त्याग्नु भएको छैन, व्रतहरू बस्नुभएको छैन भने पनि यहाँहरूले यो एकादशीको यानि कि कामिका नाम गरेको यो 2082 साल श्रावणको 5 गते सोमबार पर्न गएको यो एकादशीको दिनमा चाहिँ हजुरहरूले दशमीकै दिनबाट यानि कि 4 गतेकै दिनबाट आइतबारकै दिनबाट लसुन, प्याज, माछा, मासु यी सम्पूर्ण कुराहरूलाई त्याग्नुहोला र सात्विक शुद्ध आहार गरेर भगवानलाई स्मरण गरेर यहाँहरू अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो व्यतीत हुनेछ। र विशेष गरेर दशमीको दिनबाट स्नान आदि गर्ने, दशमीको दिनबाट यी तामसिक चिजहरूलाई छोड्ने र भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर, किनभने भोलि हामी व्रत बस्दैछौँ भन्ने भावका साथमा यसरी हजुरहरू बस्नुहोला। र भोलिपल्ट अब हामी सामान्य सरल तरिकाले कसरी उपासना गर्ने भन्ने कुराको म केही जानकारी यहाँहरूलाई टक्राउनेछु। सबैभन्दा पहिला त स्नान गर्नुपर्छ। स्नान बिनाको शौच यन्न सदा कार्य शौच मूल हेतु द्विज शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया। शौच बिना, पवित्रता बिना गरिएका सम्पूर्ण कर्महरू निष्फल हुन्छन् भनेर शास्त्रादिमा वर्णन गरेको पाइन्छ। त्यो भएर हजुरहरूले पनि पहिलो नम्बरमा स्नान गर्नुहोला। स्नान गरिसकेपछि शुद्ध भएर सकेसम्म स्नानको पनि धेरै प्रकारहरू वर्णन गरिएको छ। नजिकै गङ्गाआदि हुनुहुन्छ भने यस्ता एकादशीको पूर्णिमा औँसीको दिन पारेर हजुरहरू सधैँ गङ्गाआदिमा गएर स्नान गर्नुहोला। त्यसले अझ विशेष पुण्य हजुरहरूलाई प्राप्त हुनेछ। किनभने घरमा गरेको भन्दा तीर्थमा गरेको, तीर्थमा गरेको भन्दा गङ्गाआदिमा गरेको, गङ्गाआदि अन्तर्गत पनि शिवलिङ्ग शिवको मूर्तिको समीपमा गरिएको स्नानलाई विशेष शास्त्रले मानेको छ, विशेष वर्णन गरिएका कारणले गर्दाखेरि यसरी हजुरहरूले स्नान गर्नुहोला। स्नान गरिसके पश्चात अब हामी पूजा कोठामा आउने, विशेष गरेर पूजा कोठामा आएर भगवानलाई स्मरण गरेर हामीले नित्य पूजा जसरी गर्ने गर्दछौँ, दियो बाल्दछौँ, दियो होइन कलशको पूजा गर्दछौँ र त्यसरी जसरी गर्ने गरेका छौँ। रामको पूजा गर्छौँ हामी, कोही कोही शिवजीको पूजा गरौँला, कसैले कृष्णजीको पूजा गरौँला, कसैले दुर्गा भगवतीको पूजा गरौँला। हामीले जसको पूजा गरे पनि, जसरी पूजा गरे पनि भगवानको हामीले नित्य पूजा आराधना गर्ने गरेका पक्कै पनि छौँ। अब हजुरहरूले सबैभन्दा पहिला चाहिँ आफूले जो नित्य पूजा नित्य आराधना जसको गर्ने गर्नुभएको छ, सबैभन्दा पहिला चाहिँ त्यही भगवानको नित्य उपासना नित्य आराधना यहाँहरूले पहिला गर्नुपर्दछ। अब नित्य आराधना गरिसकेपछि चाहिँ हजुरहरूले अब बल्ल हामीले विशेष गरेर एकादशीको व्रतलाई शुभारम्भ गर्न लागेका हुन्छौँ। यसका लागि चाहिँ सबैभन्दा पहिला हजुरहरूले दियो, कलश र गणेश यो तिन चिज चाहिँ अनिवार्य रूपमा स्थापना गरेर यहाँहरूले पूजा शुभारम्भ गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। पूजा गर्दाखेरि पनि विभिन्न प्रकारका यसका नियमहरू रहेका छन्। विभिन्न प्रकार कसरी उपासना गर्ने, कसरी आराधना गर्ने, यसका पनि धेरै प्रकारले वर्णन गरिएको पाइन्छ। अब हामीले भगवान नारायणलाई विशेष गरेर चामल चढ्दैन, यो कुरा हजुरहरूले सामान्य बुझ्नुपर्दछ। एकादशीको दिनमा जो जो व्रत बस्नुहुन्छ, व्रत बस्नुहुन्न, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्भव छ सम्भव छैन, जस्तो सुकै स्थिति भए तापनि सकेसम्म फलाहार खाने, नभए पनि अरू पिठोका आइटमहरू, पिठोबाट बनिएका निर्माण भएका कुराहरू खाने, तर चामल र चामलसँग सम्बन्धित कुराहरू चाहिँ भोजन नगर्ने, यसलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। हजुरहरूले यो चाहिँ अवश्य पनि जान्नुपर्दछ। सकेसम्म लसुन, प्याज, माछा, मासु यी कुराहरू त सामान्य भइहाले, तर त्योभन्दा पनि विशेष गरेर हजुरहरूले अब एकादशीको दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ हजुरहरूले अवश्यमेव बार्नुपर्दछ। सकेसम्म तामसिक चिजहरू खानाले अरू बेला पनि हामीलाई त धेरै फाइदा त गर्दैन, तर पनि हामीले खान्छौँ भने पनि दशमी र एकादशीको दिनमा चाहिँ हजुरहरूले कुनै पनि चिजहरू ग्रहण गर्न मिल्दैन। भगवानको आशीर्वाद प्राप्त हुने र यो कामिका एकादशीको धेरै महात्म्य वर्णन गर्नुभएको छ। हामीले अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ पूजाको प्रक्रिया हजुरहरूलाई बताउँदैछौँ। दियो पहिला स्थापना गर्नुपर्दछ। दियोलाई कर्म साक्षी, हामीले किनभने कर्म गर्दैछौँ, जुनसुकै उपासना, आराधना, जप, तप, ध्यान, न्यास जे जे गर्छौँ भने पनि हामीले गरेको कर्मको साक्षीका रूपमा हामीले दियोलाई पूजा गर्ने गर्दछौँ। दीपनारायणाय भनेर उपासना गर्ने गर्दछौँ। सबैभन्दा पहिला हजुरहरूले पनि दियो स्थापना गर्नुहोला, सकेसम्म दियो बाल्नुहोला, दियो बालेर दियोको पूजा गर्नुहोला, कलश स्थापना गर्नुहोला, त्यो धानमाथि राखिएको कलशलाई पूजा गर्नुहोला र कलश र दियोको पूजा गरिसकेपछि गणेशजीको पनि हजुरहरूले उपासना, आराधना, पूजा गर्नुहोला।
अब दियो, कलश र गणेशको पूजा गरिसके पश्चात अब बल्ल हजुरले भगवान नारायणको स्थापना गर्ने। भगवान नारायणको स्थापना गर्ने पनि विधि धेरै प्रकारका रहेका छन्। कसरी उपासना गर्ने, अब सुपारीमा स्थापना गर्ने कि सुनको प्रतिमा छ कि हजुरले मूर्ति बनाएर राख्नुभएको छ कि जे सम्भव हुन्छ त्यही अनुसार भगवानलाई स्थापना गर्नुपर्दछ। कलशमा थाली राखेर त्यो थालीमा भगवानलाई स्थापना गरेर भगवानलाई बोलाएर चन्दन, अक्षता, जौ, तिल, फुल सबै थोकहरू चढाएर भगवानसँग प्रार्थना गर्ने, हे भगवान, विशेष गरेर मेरो सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्, हजुरको आशीर्वाद मलाई सदैव प्राप्त भइरहोस्, सदैव मैले यसै गरी व्रत बस्न सकौँ, यसै गरी भगवान हजुरको उपासना आराधना गर्न सकौँ भनेर पूजा गर्ने। तर अक्षता चाहिँ नचढाउने, यो चाहिँ हजुरहरूले पनि झुकिनु भएन। पञ्चामृत स्नान गराउने, अर्घ्य चढाउने, यसरी हजुरहरूले उपासना आराधना गर्न सक्नुहुनेछ। हामीले विशेष गरेर यो एकादशीको कथा पनि म संक्षिप्त हजुरलाई बताउनेछु। श्रावणे कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। सोध्नुहुन्छ युधिष्ठिर राजाले, हे भगवान, असारको त हजुरले एकादशीको व्रत कथा श्रवण गराउनु भयो, तर श्रावणमा पनि त्यसै गरी व्रत आउँछ अरे, एकादशीको पनि कथा छ अरे, त्यो पनि हामीलाई श्रवण गराउनुहोस् न त भन्दाखेरि अब युधिष्ठिर महाराजलाई भगवान कृष्णजीले यो एकादशीको अत्यन्तै अद्भुत कथा श्रवण गराउन लाग्नुहुन्छ र अनेक प्रकारका दृष्टान्तहरूद्वारा श्रवण गराउनुहुन्छ र कस्ता कस्ता पुण्य मिल्छ, कस्तो कस्तो कर्म गर्ने मान्छे पनि यो एकादशीको व्रत गर्नाले, यो एकादशीको उपासना आराधना गर्नाले पार भएको छ, नरक जानबाट जोगिएर स्वर्गमा गएको छ। यसरी अत्यन्तै अद्भुत कथा श्रवण गराउनु भएको छ र तुलसीको महत्त्व पनि वर्णन गर्नुहुन्छ। या दृष्टा निखिला सङ्ग समनी पृष्ठा वपुः पावनी। भगवती तुलसीको दर्शन गर्नाले, तुलसीको जलपान गर्नाले, नित्य तुलसाको दर्शन गर्नाले हामीले चाहेका सम्पूर्ण कुराहरू प्राप्त हुने र पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। के भनिएको छ भने ती सम्पूर्ण जसले यो एकादशीको दिनमा व्रत बस्छ, जल चढाउँछ, स्मरण गर्छ, उपासना गर्छ भनेदेखि त्यसका सम्पूर्ण पितृहरू पनि तृप्त हुन्छन् र उसले पनि सद्गति प्राप्त गर्दछ। यसरी अनेक प्रकारका लीलाहरूलाई श्रवण गराउँदै कस्तो कस्तो दान गर्दाखेरि कस्ता कस्ता पुण्यहरू मिल्दछ र एकादशीको दिनमा यो कामिका नाम गरेको एकादशीको उपासना गर्नाले हामीलाई के मिल्छ, यो कुराको विस्तृत रूपमा जानकारी गराउनु भएको छ। यसका साथमा हामीले सामान्य कथा र हजुरहरूलाई विधि बताएका छौँ। केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छन् भने अवश्य राख्न सक्नुहुनेछ भन्दै म प्रस्तुता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। हजुर सबैको दिन पनि शुभ रहोस्, विशेष गरेर यो महिना पनि शुभ रहोस्। हर हर महादेव, जय शम्भो, जय शम्भो।